नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। म अहिले उपस्थित भएको छु सत्यवती गाउँपालिका वार्ड नम्बर 5 खैरेनी बजार। हाम्रो साथमा हुनुहुन्छ पण्डित शिवप्रसाद भण्डारीजी हुनुहुन्छ। मैले देश विदेशमा रहनुहुने सबै शुभचिन्तकहरूले यो साउन महिनाको विशेषको बारेमा र अहिले साउनमा सुतक परेको हुनाले तपाईँहरूको जिज्ञासा अहिले साउनमा के के गर्न हुन्छ, के के गर्न हुन्न भन्ने जिज्ञासा लिएर म यो पण्डित सामु आएको छु र अहिले उहाँले भन्दै हुनुहुन्छ, तपाईँहरूले सुनेर साथ दिनुहोला र भिडियोलाई सेयर गरिदिनु होला। हस् त हजुरको परिचय दिएर भनिदिनुहोस्।
मेरो पण्डित शिव प्रसाद भण्डारी नाम, सत्यवती गाउँपालिका वार्ड नम्बर 5 भन्सरा खैरेनी
हजुर हजुर
निवासी।
हजुर।
र हजुरले भर्खर एउटा अब परिचय।
यो विशेष तपाईँले साउनको महिना र अहिले सुतक परेको भएर अब यो श्रद्धालु भक्तजनहरूलाई अब अहिले हामीले के के गर्न हुन्छ र के के गर्न हुन्न त्यसबारे छोटो मिठो जानकारी गराइदिनु न।
धन्यवाद सुमन भण्डारीज्यू, हजुर खैरेनी अनलाइन।
हजुर
र हजुरले देश विदेशमा रहने सबैलाई एउटा अब यो सञ्चार माध्यमबाट धेरै कुराहरूको जानकारी गराइराख्नु भएको छ र तपाईँसँग ती कुराहरू पनि धेरै आउने गर्छन्। र यो विषयमा खास अब बृहस्पति शुक्र, देवताका गुरु बृहस्पति र दैत्यका गुरु शुक्र यी अस्त भएको बेलामा काम्य कर्महरूलाई निषेध गरिएको छ। जस्तै के भन्छ भने गुरु भनेको बृहस्पति र शुक्र अस्त भएको बेलामा गर्न नहुने कर्महरू, वर्जित कर्महरू, वापी कूप तडाग यज्ञ भवनम क्षौरम प्रतिष्ठा व्रतम विद्या मन्दिर कर्ण वेद महादानम गुरो सेवनम तीर्थयात्रा विवाह काम्य हवनम मन्त्रोपदेशम शुभम दूरेणैव जिजीविषु परिहरेत अस्ते गुरौ भार्गवे भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। र जो विशेष कार्यहरू, कर्महरू, काम्य कर्महरू जस्तै अब तलाउहरू खन्नु, यज्ञ गर्नु, घर निर्माण गर्नु, छेउर आदि कर्महरू र जुन व्रतहरू गरिएको हुन्छ अथवा कुनै देवदेवालयहरू निर्माण गरियो, प्रतिष्ठाहरूका कुरा भए, अनि कर्णवेदहरू, कर्णवेद भनेको कान छेड्ने कुराहरू, महादानहरू, अलि ठुला ठुला तीर्थहरूका कुराहरू, विवाहका अरू काम्य कर्म, हवन आदिका कर्महरू पनि विशेष एउटा कामना राखेर गरिने कर्महरू,
हजुर हजुर
मन्त्र उपदेश दिनु अथवा मन्त्र उपदेश लिनु, यस्ता यस्ता कुराहरूलाई शुक्र बृहस्पति अस्त भएको बेलामा निषेधै गरिएको छ। र जस्तै नियमित आउने कर्महरू हुन्छन् हाम्रा, जस्तै तिथि श्राद्धहरू आउँछन्, अब त्यहाँ बृहस्पति शुक्र अस्त भयो भन्ने कुराहरू भएन।
हजुर हजुर
र जस्तै हाम्रा अब जुन वार्षिकी गरिने कर्महरू हुन्छन्, जस्तै हामीले कुल पूजाहरू इत्यादि गर्छौँ, त्यो निश्चित तिथि निश्चित समय
हजुर हजुर।
त्यसरी गरिने हुँदाखेरि त्यसलाई पनि निषेध गरिएको छैन। जस्तै श्रावण महिनामा भनेको विशेष अब पोखरी स्नान र यतापट्टि गएर अब शिवजीमा जलधाराहरू लगाउने कुराहरू, यो मन्दिरहरूमा गएर जो वार्षिक जाने गरिन्छ पोखरी नुहाउन, जस्तै अब आफ्नो नजिक पर्ने आफ्नो अब त्यहाँ जहाँ आफूलाई पाइ पर्ने हुन्छ
सोमबार, विशेष सोमबार पारेर। हजुर हजुर
त्यति ठाउँहरूमा साउनभरि पनि पोखरी स्नान गर्ने महत्त्व छ।
हजुर
श्रावणभरि जलार्पण गर्ने पनि एउटा विशेषता रहेको छ, शिवजीमा जलार्पण गर्ने है।
हजुर।
अब त्यस्ता कुराहरूलाई खासै निषेध नगरिएर त्यो एउटा नियमित चल्ने जस्तो एउटा महिनाको विशेषता भएको हुँदाखेरि त्यो मास विशेषतालाई पनि मान्यता दिँदै त्यसरी गरिने कुरा हो। जस्तै घरमा गरिने कुराहरू अहिले साउन महिना छ, घरमै लघुरुद्री लगाऊँ गरौँ, अब विशेष गरौँ, अब पोहोर पनि गरिएन अथवा आइसाल पनि गरिन्न भनेर त्यसरी गर्नु त्यति उपयुक्त भएन।
भएन हो।
र जस्तै मन्दिरहरूमा गएर, गुफाहरूमा गएर है, त्यहाँ अब पोखरी स्नानहरू इत्यादि गर्न, त्यहाँ गरिने अब त्यहाँ रुद्राभिषेक गर्न, त्यहाँ त अब रुद्री चलिरहेको छन् मन्दिरहरूमा त सधैँ महिनाभरि पनि रुद्री चल्छ, शिवालयहरू छन्, शिवालयहरूमा साउन महिनाभरि पनि त्यहाँ त दैनिकी रुद्री चलेको हुन्छ। त्यसमा अब अहिले त बृहस्पति शुक्र अस्त भए, अब बिसा भनेर त बिसाइएको भएन। त्यसो भएर विशेष काम्य कर्म
लाई निषेध गरेको छ शुक्र अन्ध भएको कारणले।
निषेध त्यसरी गरिएको हुन्छ। त्यसरी गरिएको हुँदाखेरि अब यो सबै कुरा छोड्न पर्दैन भन्ने खालको कुराहरू विशेष आयोजना गरिने कर्महरूलाई त्यसलाई निषेधै गरिएको छ।
हस् हस्
यसलाई यसरी बुझ्नु पर्छ।
हस् हस् त धन्यवाद हाम्रो यहाँ गुरुजीलाई। यो भिडियोलाई सेयर गरिदिनु होला र सबैजनाले अब तपाईँहरूले देश विदेशमा हुने खैरेनी अनलाइन मार्फत तपाईँहरूले हेर्नु, मैले सानो यो जानकारी लिएर आएँ। तपाईँले उहाँले सबै स्पष्ट पारिदिनु भएको छ। भिडियोलाई सेयर गरेर आफन्तसँग पनि पुर्याइदिनु होला। हस् त धन्यवाद।
अब यो विषयमा पनि धेरै मतहरू आउन सक्छन्, धेरै विद्वानहरूका धेरै मतहरू आउन सक्छन्।
हो, आफ्ना आफ्ना हुन सक्छन्, आफ्नो उहाँले आफ्नो पक्षको धारणा राख्नुभएको छ, जस्तो छ त्यस्तै ठिकै छ।
मेरो पक्षबाट अब यो त्यसरी अब
हस् त धन्यवाद।
हवस्।